नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल टारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईलाई लिएर के फिल गर्नुहुन्छ र उहाँले के सो गर्नुहुन्छ, उहाँले फिल गर्ने फिलिङ्स र उहाँले देखाउने फिलिङ्समा चाहिँ के फरक छ, के अन्तर छ भनेर हामी जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई टारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। ल स्टार्ट गरौँ। पहिला चाहिँ उहाँले तपाईको लागि के फिल गर्नुहुन्छ, उहाँको डिप फिलिङ्स के हो तपाईको लागि भनेर हेरौँ। ओके, सन कार्ड आइरहेको छ। सो उहाँको ट्रु डिप फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ उहाँ एकदमै नै तपाईतर्फ अट्र्याक्सन फिल गर्नुहुन्छ। तपाईँले उहाँको लाइफमा एकदमै धेरै ह्याप्पिनेस, एकदमै धेरै पोजिटिभिटी लिएर आउनुहुन्छ। तपाईँले उहाँलाई मायाको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ। तपाईँलाई एकदमै धेरै याद गर्नुहुन्छ, एकदमै धेरै तपाईहरुले स्पेन्ड गरेको टाइम, तपाईहरुले स्पेन्ड गरेको मेमोरिजहरू एकदमै याद आउँछ उहाँलाई। एन्ड तपाईहरुले स्पेन्ड गरेको टाइम, तपाईहरुले स्पेन्ड गरेको मेमोरिज चाहिँ उहाँको one of the best days, जुन डेज चाहिँ उहाँ genuinely happy, genuinely loved feel गर्नुभएको छ, त्यो डेज थियो। ओके, सो एकदमै अट्र्याक्सन फिल गर्नुहुन्छ तपाईतर्फ। एन्ड फिजिकल अट्र्याक्सन मात्रै होइन कि तपाईसँग चाहिँ एउटा सोल लेभलमा नै उहाँ कनेक्टेड फिल गर्नुहुन्छ। एन्ड अहिले पनि उहाँले तपाईँको एकदमै धेरै फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, या त जस्ट तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ। एन्ड उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँ जति ट्राई गरे पनि तपाईँबाट चाहिँ उहाँ कहिले पनि मुभ अन हुन सक्नु हुँदैन। उहाँले धेरैचोटि आफूलाई डिस्ट्र्याक्ट गर्न खोज्नु भएको छ, मुभ अन गर्न खोज्नु भएको छ, बट उहाँले रियलाइज गरिराख्नु भएको छ कि तपाईँ जस्तो माया गर्ने पार्टनर र उहाँ जुन लेभलमा तपाईँसँग कनेक्टेड फिल गर्नुहुन्छ त्यो लेभलको कनेक्सन चाहिँ उहाँले कतै पनि पाउनु हुँदैन। एकदमै अब्सेस्ड हुनुहुन्छ तपाईँलाई लिएर। एन्ड जुन अब्सेसन तपाईँतर्फ फिल गर्नुहुन्छ त्यो अब्सेसन देखेर चाहिँ उहाँ आफै पनि डराउनुहुन्छ एन्ड भाग्न खोज्नुहुन्छ त्यो अब्सेसन, त्यो फिलिङ्सबाट, किनभने एकदमै धेरै इन्टेन्स छ। एन्ड तपाईँको पर्सन चाहिँ एकदमै अट्याचमेन्टबाट, कमिटमेन्टबाट, इमोसनल इन्भल्भमेन्टबाट डराउनुहुन्छ। तर तपाईँबाट जति भाग्न खोजे पनि, यो कनेक्सन आफ्नो फिलिङ्सबाट जति भाग्न खोजे पनि उहाँ सक्नु चाहिँ हुँदैन। अगेन है, एकदमै पावरफुल कनेक्सन छ तपाईँहरू दुवैजनाको। एन्ड यति डिप, यति इन्टेन्स उहाँले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। उहाँ आफै सोचिराख्नु भएको छ उहाँले कसरी चाहिँ कसैलाई यति धेरै माया गर्न सक्नुहुन्छ, उहाँ यति सर्ट टाइममै कसरी कसैसँग यति अट्याच्ड हुन सक्नुहुन्छ भनेर। तपाईँको पर्सन अहिले एकदमै अपसेट हुनुहुन्छ, उहाँ सायद रोइ पनि राख्नु भएको हुनसक्छ, एकदमै एङ्सियस फिल गरिराख्नु भएको छ, किनभने उहाँलाई चाहिँ उहाँले एकदमै कुराहरू बिगार्नु भयो, एकदमै मेस गर्नुभयो कुराहरू, एन्ड तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन उहाँले। ओके, आफ्नै बिहेभियर, आफ्नो एक्सन्सहरूले चाहिँ उहाँलाई अहिले एकदमै धेरै हन्ट गरिराखेको छ। एन्ड टाइम राइट थिएन, सिचुएसन राइट थिएन तपाईँहरू भेट्दाखेरि जस्तो उहाँलाई लागिरहेको छ। उहाँ तपाईँसँग कुरा गर्न आउन त चाहनुहुन्छ, तपाईँलाई अपोलोजाइज गर्न चाहनुहुन्छ, यो कनेक्सनमा एउटा नयाँ स्टार्ट चाहनुहुन्छ, बट कसरी गरौँ भनेर उहाँले एउटा बाटो चाहिँ भेटाइराख्नु भएको छैन। तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन आफ्नै गल्तीहरूको कारणले गर्दाखेरि, किनभने उहाँलाई थाहा छ उहाँले गल्ती गर्नुभएको छ, उहाँले कुराहरू बिगार्नु भएको छ भनेर। एन्ड अगेन है, तपाईँको पर्सनले आफ्नो गिल्टलाई हटाउनको लागि, आफ्नो इगोलाई सेटिस्फाई गर्नको लागि चाहिँ एकदमै भाग्न खोज्नुहुन्छ, एकदमै डिस्ट्र्याक्ट गर्न खोज्नुहुन्छ। बट जति डिस्ट्र्याक्ट गर्न खोजे पनि, जति भाग्न खोजे पनि उहाँ सकिराख्नु भएको छैन। एन्ड उहाँले यो कनेक्सनमा एउटा फेयर चान्स दिनु भएन, उहाँले यो कनेक्सनमा एफर्ट्स हाल्नु भएन जस्तो लागिरहेको छ। एन्ड तपाईँलाई मुभ अन हुन देखेको उहाँ, I mean तपाईँलाई मुभ अन भएको पनि उहाँ देख्न चाहनु हुँदैन। एन्ड अहिले एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ फिल गरिराख्नु भएको छ तपाईँलाई लिएर। ओके, तपाईँको लाइफमा अरू कोही आयो कि भन्ने थट्सहरूले चाहिँ उहाँलाई अहिले एकदमै हन्ट गरिराखेको छ। एन्ड उहाँ तपाईँलाई डेफिनेटली लुज गर्न चाहनु हुँदैन एन्ड तपाईँतर्फ चाहिँ उहाँ आउन चाहनुहुन्छ, एकदमै रस इन गर्न चाहनुहुन्छ, त्यही नै देखिरहेको छु। टाइम वेस्ट गर्न चाहनु हुँदैन, किनभने उहाँलाई थाहा छ तपाईँहरूको बिचमा माया जतिको स्ट्रङ भए पनि तपाईँ सधैँभरि उहाँको लागि वेट गरेर बस्नु हुँदैन भनेर। एन्ड अहिले चाहिँ एकदमै लाइक प्रेसराइज्ड फिल गरिराख्नु भएको छ, टाइम रन आउट भइराखेको जस्तो लागिराखेको छ उहाँलाई। तपाईँको लाइफमा अरू कोही आयो कि भन्ने थट्सहरूले अहिले उहाँलाई एकदमै हन्ट गरिराखेको छ, जसले चाहिँ उहाँलाई पुस गरिराखेको छ तपाईँतर्फ मुभ लिनको लागि, तपाईँतर्फ एक्सन लिनको लागि। एन्ड अब चाहिँ यो कनेक्सनलाई उहाँ बिगार्न चाहनु हुँदैन। अब चाहिँ यो कनेक्सनमा उहाँ राम्रोसित एफर्ट्स हाल्न चाहनुहुन्छ, यो कनेक्सनलाई ठिक गर्न चाहनुहुन्छ एन्ड तपाईँको माया, तपाईँको ट्रस्ट उहाँ फेरि जित्न चाहनुहुन्छ, जुन चाहिँ उहाँले ब्रेक गर्नुभएको थियो पास्टमा। ओके, तपाईँलाई उहाँले के देखाइराख्नु भएको छ त्यो चाहिँ हेरौँ है त। Three of wands. So तपाईँको पर्सन चाहिँ अहिले एकदमै साइलेन्ट भइराख्नु भएको हुनसक्छ, तपाईँलाई खालि टाढाबाट मात्रै अब्जर्भ गरिराख्नु भएको छ, केही एक्सन लिइराख्नु भएको छैन, केही बोलिराख्नु भएको छैन। सो आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ उहाँ अलिकति लाइक आफै समेत राखिराख्नु भएको छ त्यो फिलिङ्सहरू चाहिँ। एन्ड तपाईँलाई चाहिँ किनभने उहाँले केही एक्सन लिइराख्नु भएको छैन, उहाँले कम्प्लिटली गिभ अप गरिसक्नुभयो, उहाँ कम्प्लिटली मुभ अन भइसक्नुभयो जस्तो तपाईँलाई लागिरहेको हुनसक्छ। तर तपाईँको पर्सन तपाईँबाट कहिले पनि मुभ अन हुनुभएको छैन। तपाईँहरूको बिचमा डिस्टेन्स आए पनि उहाँको थट्स तपाईँलाई लिएर नै रहेको छ, उहाँले तपाईँलाई कहिले पनि बिर्सिनु भएको छैन। सो अहिले यदि उहाँ साइलेन्ट हुनुहुन्छ भने उहाँ मुभ अन भइसक्नुभयो भनेर चाहिँ नसोच्नुहोस्, उहाँ मुभ अन हुनुभएको छैन। बट तपाईँहरूको सेपरेसन भएपछि डेफिनेटली तपाईँको पर्सनले कुराहरूलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ देख्न थाल्नु भएको छ। उहाँले के गलत गरिराख्नु भएको थियो, उहाँले के कुरामा आफूलाई बेटर बनाउनु पर्छ, उहाँ कसरी हिल हुनुपर्छ, ओके, उहाँले के के गल्तीहरू गर्नुभयो, त्यो सब चाहिँ उहाँले रियलाइज गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले चाहिँ पास्टमा कुराहरू एकदमै क्याजुअली राख्न खोज्नु भएको हुनसक्छ, एफर्ट्स नहाल्ने, आफ्नो इमोसन्सहरू सो नगर्ने। एन्ड उहाँले तपाईँलाई भन्नुभएको हुनसक्छ या त उहाँले तपाईँलाई देखाउनु भएको हुनसक्छ कि उहाँले तपाईँलाई खासै मन पराउनु हुँदैन या त उहाँले खासै केयर गर्नु हुँदैन भनेर। तर जति देखाउनु भएको छ त्योभन्दा बढी डिप उहाँको फिलिङ्स रहेको छ। एन्ड तपाईँको पर्सनले चाहिँ कुराहरू वर्कआउट गर्दैन, तपाईँले जे चाहनुहुन्छ उहाँले त्यो दिन सक्नु हुँदैन, त्यो कमिटमेन्ट, त्यो लेभल अफ एफर्ट्स जस्तो लागेर उहाँले तपाईँलाई छोडेर जानुभएको छ। तर तपाईँलाई छोडेर जाने बित्तिकै उहाँले सुन टाइममा रियलाइज गर्नुभएको छ कि उहाँले यो कनेक्सनलाई रङ वेमा जज गर्नुभएको थियो एन्ड तपाईँहरूको बिचमा साँच्ची कुराहरू वर्कआउट गर्न सक्थ्यो यदि उहाँले इन्भेस्ट गरेको भए। सो अगेन है, तपाईँको पर्सनले चाहिँ कुराहरूलाई एकदमै क्याजुअल राख्न खोज्नु भएको हुनसक्छ, एकदमै लाइटली लिनुभएको हुनसक्छ एन्ड तपाईँलाई फर ग्रान्टेड लिने, एफर्ट्सहरू नहाल्ने, ओके, उहाँलाई खासै केही इन्ट्रेस्ट नभएको जस्तो, उहाँको फिलिङ्सहरू डिप नरहेको जस्तो, उहाँलाई केही फरक नपरेको जस्तो उहाँले देखाउनु भएको हुनसक्छ। तर त्यो रियालिटी थिएन, किनभने रियालिटी के थियो भन्दाखेरि उहाँले सर्ट टाइममा नै तपाईँको लागि फिलिङ्सहरू एकदमै इन्टेन्स वेमा फिल गर्न थालिसक्नु भएको थियो, तर आफ्नो ओभर थिङ्किङको कारणले गर्दाखेरि, आफ्नो डरहरूको कारणले गर्दाखेरि, आफ्नो ट्रमाजहरूको कारणले गर्दाखेरि, आफ्नो इन्टर्नल ब्याटल्सहरूको कारणले गर्दाखेरि उहाँले आफ्नो इमोसन्सहरूलाई चाहिँ एकदमै कन्ट्रोलमा राखिराख्नु भएको थियो र यो कनेक्सनलाई चाहिँ उहाँले एकदमै अभोइड गरिराख्नु भएको थियो। ओके, पछि गएर हर्ट नहोस्, पछि गएर डिसपोइन्ट नहोस् भनेर। आफ्नो पास्टको कारणले गर्दाखेरि चाहिँ यो कनेक्सन पनि वर्कआउट गर्दैन, यो कनेक्सन पनि त्यस्तै हो भनेर एकदमै उहाँले जज गरिराख्नु भएको थियो। बट अगेन है, उहाँले जति देखाउनु भएको छ त्योभन्दा पहिलादेखि नै तपाईँको पर्सनले एकदमै डिपली फिल गर्नुहुन्थ्यो। लाइक पहिलादेखि नै तपाईँको पर्सनले म्यारेजको बारेमा, फ्युचरको बारेमा तपाईँलाई लिएर नै सोच्नु भएको छ। एन्ड यति छिटो उहाँले म्यारेजको बारेमा, फ्युचरको बारेमा अहिलेसम्म कसैलाई लिएर पनि सोच्नु भएको छैन। आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ उहाँ एकदमै सिक्रेटिभ हुनुभएको छ एन्ड जति इन्टेन्स फिलिङ्स भए पनि उहाँले देखाउनु चाहिँ भएको छैन, not by words, not by action. तर एज उहाँ हिल भइराख्नु भएको छ, उहाँको स्पिरिचुअल अवेकनिङ भइराखेको छ, उहाँले तपाईँ बिना आफ्नो लाइफ लिभ गरिराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ कि तपाईँ उहाँको पास्ट पर्सनहरूभन्दा एकदमै डिफ्रेन्ट हुनुहुन्थ्यो एन्ड यो कनेक्सनको पोटेन्सियल एकदमै धेरै थियो, एकदमै धेरै छ। सो अवेकन भइराख्नु भएको छ यो कनेक्सनलाई लिएर। आफ्नो फिलिङ्सहरूबाट उहाँ पास्टमा भागिराख्नु भएको थियो भने अब भाग्न सकिराख्नु भएको छैन। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ अनि तपाईँहरूको रिकन्सिलिएसन हुन्छ कि हुँदैन। ओके, नाइट अफ पेन्टिकल्स आइरहेको छ, डेफिनेटली हुन्छ, तपाईँहरूको रिकन्सिलिएसन डेफिनेटली हुन्छ। ओके, तपाईँको पर्सनले सायद एक्सन लिनको लागि टाइम लिइराख्नु भएको छ, बट it's only because उहाँले अहिले आफूमा वर्क गरिराख्नु भएको छ, उहाँले आफ्नो लाइफमा चेन्जेसहरू क्रिएट गरिराख्नु भएको छ, उहाँ हिल भइराख्नु भएको छ, ग्रो भइराख्नु भएको छ, सो that उहाँले करेक्ट वेमा यो कनेक्सनमा एफर्ट्स हाल्न पाओस्, करेक्ट वेमा उहाँले तपाईँको लागि यो कनेक्सनको लागि सो अप गर्न पाओस्। तपाईँहरूको कनेक्सनमा फ्रेस स्टार्ट आइरहेको छ, नयाँ बिगिनिङ्स आइरहेको छ, क्लियर कम्युनिकेसन आइरहेको छ एन्ड तपाईँको पर्सन एकदमै डिफ्रेन्ट एनर्जी, एकदमै ब्यालेन्स्ड, एकदमै स्टेबल एनर्जीमा तपाईँको लाइफमा आइराख्नु भएको छ एन्ड जुन चाहिँ यो सेपरेसन छ त्यो चाहिँ छिटै नै एन्ड भइरहेको देखिरहेको छु। ओके, सो 10 10 चाहिँ मैले यहाँ एकदमै धेरै देखिरहेको छु। ओके, म देखाउँछु है, यहाँ 10 छ, ओके, यहाँ 10 10 छ, यहाँ पनि 10 छ। सो तपाईँहरूले 10 10 एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ, या त this just signifies कि एउटा च्याप्टर चाहिँ एन्ड भइरहेको छ र नयाँ च्याप्टर चाहिँ स्टार्ट भइरहेको छ। सो सेपरेसन चाहिँ एन्ड भइरहेको छ एन्ड तपाईँहरूको कनेक्सनमा नयाँ बिगिनिङहरू आइरहेको छ जुन चाहिँ पास्टभन्दा एकदमै डिफ्रेन्ट हुनेवाला छ, किनभने अहिले तपाईँ पनि ग्रो भइराख्नु भएको छ, तपाईँको पर्सन पनि ग्रो भइराख्नु भएको छ। ओके, सो जब कुराहरू ठिक हुन्छ तब चाहिँ एकदमै प्रपर वेमा ठिक हुन्छ एन्ड अगेन तपाईँको पर्सन एकदमै डिफ्रेन्ट एनर्जीमा आइराख्नु भएको छ एन्ड जब उहाँ आउनुहुन्छ तब तपाईँ पनि एकदमै डिफ्रेन्ट एनर्जीमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँ निडी हुनु हुँदैन मायाको लागि, तपाईँ एकदमै सेल्फ सफिसियन्ट, एकदमै स्टेबल एनर्जीमा हुनुहुन्छ आफै पनि एन्ड एकदमै सक्सेसफुल, एकदमै लाइक लङ टर्म हुनेवाला छ तपाईँहरूको कनेक्सन। I also C कि तपाईँहरूको कनेक्सन चाहिँ म्यारेजमा लिड हुनेवाला छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.